नमस्कार, म नारायण प्रसाद सिग्देल। हाल म नेपालगञ्ज भृकुटीनगरमा बसिरहेको छु। म सुर्खेतको जनज्योति माध्यमिक विद्यालय बराताल 5 बड्डीचौरमा पढाउँछु। मेरो विद्यालयमा कृषि भेटनरी पढाइ हुने हुँदा र नेपालगञ्ज क्षेत्रमा अधिकांश मान्छेहरूले इन्डियाबाट आएको विषाक्त तरकारी खाइरहेको देख्दा म यहाँ डेरा गरेर बस्थेँ। डेरा गर्दै गर्दा पनि छिमेकी बहिनीको बारीबाट तरकारी खेती सुरु गरेँ र छिमेकीहरू देखिसकेपछि भृकुटी सहरी अर्ग्यानिक कृषक समूह भन्ने गठन गऱ्यौँ। हामी 25 घर छौँ र मैले घर बनाउँदाखेरिमा पनि यसलाई यो तल सिपेज नहोस्, छतमा पनि टेम्परेचर पनि मेन्टेन हुने, त्यसपछि तरकारी पनि मजाले खान सक्ने, भित्र कुखुरा पनि पाल्न सक्ने गरी यो बनायो भने छिमेकी घरहरूले पनि पोली ब्यागमा खेतीहरू गर्नुभएको छ। नेपालगञ्ज सहरमा विद्यालयसँग जोडिएर हरेक घरबाट विद्यार्थीहरू भाइ बहिनी पढ्न गइरहेको हुन्छ। उहाँहरूलाई करेसाबारी र कौसीबारी र तल एउटा बायोग्यास, हाम्रो किचन वेस्टबाट जुन ग्यास आउँछ त्यो ग्यासले चाहिँ मेरो 60% जति ग्यास भान्साको ग्यास पुगिरहेको छ भने किचन वेस्ट चाहिँ कुहिने फोहोर चाहिँ नगरपालिकालाई दिन पर्दैन। यहाँ हामी 25 घरले अहिले खुसी खुसीका साथ यो बाटोमा हिँडेर पसिना बगाउनुभन्दा माटोमा खनेर पसिना बगाउनु राम्रो हुन्छ र ताजा तरकारी खान पाइन्छ भन्ने हिसाबले सुरु गरेका छौँ। यसलाई नेपालगञ्जवासीहरूले अभियानको रूपमा लान सक्यौँ र साना साना फलफुलका बोटहरू पनि छतमा हुन सक्छ भने तरकारीहरू त सर्वजात तरकारीहरू हुन सक्छ। इभन हामी किचन वेस्ट प्रयोग गर्छौँ भने मान्छेको पिसाब पनि प्रयोग गर्न सकिन्छ। यसले पनि मलको काम गर्छ। यी सबै कुराहरूलाई सबै मिलेर नेपाल हरियो बनाऊ, आफ्नो तरकारी खाउँ, धेरै जीवन जिउँ भन्ने अनुरोध गर्छु। हस्, धन्यवाद।
यसमा नीतिगत रूपमा राज्यले या स्थानीय तहले गर्न सक्ने सहयोग के हो?
दुई तिनवटा कुराहरू, यदि उहाँ यसो घरको मोडलमा यसरी अर्ग्यानिकमा जानुहुन्छ, तरकारी खेतीमा जानुहुन्छ भने करमा अलिकति छुट गर्न सक्नुहुन्छ। नेपालको जमिन मुनिको पानी सुक्दैछ, त्यसले गर्दा घर बनाउँदाखेरि पनि उहाँले पानी जमिनमा सोच्ने गरेको वातावरण र कमसेकम घरको आँगन बरन्डा पेटीहरू चाहिँ कमसेकम सिमेन्टेड गर्ने, पानी जमिन मुनि जाने किसिमको व्यवस्था गर्ने। र अर्को चाहिँ अब चाहिँ त्यो बायोग्यास राख्न चाहनेहरूलाई करमा छुट दिने कुराहरू एउटा ल्याउने भने अब बन्ने घरमा चाहिँ बायोग्यास अनिवार्य गरिदिने बित्तिकै किचन वेस्ट मजाले चाहिँ त्यहाँ जाने चाहिँ हुन्छ।
त्यसका लागि के कतिको यो व्यावहारिक रूपमा यहाँले त अप्लाई गर्नुभयो, कतिको सजिलो कतिको गाह्रो हो?
अत्यन्तै सजिलो छ। किन एउटा कुरो त अब एउटा माटोसँग झारपातसँग खेल्न चाहने र नचाहने मान्छेहरूको ग्रुप हुन्छ। जो खेल्न चाहनुहुन्छ उहाँहरूको लागि अत्यन्तै उपयुक्त छ। र बाँकी चाहिँ विद्यालयबाटै विद्यालयसँग टाइअप गर्ने र स्कुलमा करेसाबारी शिक्षा पढाउने, कौसीबारी शिक्षा पढाउने र उहाँहरूलाई होमवर्कको रूपमा दिने, फर्सी लौका बोडी गिरौलाका बेर्नाहरू दिने, बिउहरू दिने, उत्पादन गर्ने, त्यसलाई रिसर्च बेसमा चाहिँ कति दिनमा लाएको उम्रियो, कति दिन कतिवटा पात फाल्यो, कतिवटा मुन्टा भयो, कति दिनमा फुल्यो, कति दिनमा फल्यो भनेर बच्चाहरूले रिपोर्ट राइटिङ लेख्न लाउने र त्यसको स्वादमा पनि बाहिरबाट आएको तरकारी किनेर खाँदाको स्वाद र हाम्रो तरकारी किनेर खाँदाको स्वादलाई रिपोर्ट राइटिङकै रूपमा जाने, उनीहरूले प्रतिवेदन चाहिँ प्रत्येक हप्ता प्रत्येक महिना पेस गर्न लाउने हो भने बालबालिकामा चाहिँ युवाहरूमा नयाँ चेतना जाग्छ र वास्तवमा हाम्रो घरहरू फालिएका वस्तुहरूलाई मलको रूपमा प्रयोग गरेर फालिएको जमिनमा चाहिँ तरकारी र फलफुलमा आत्मनिर्भर हुन सक्छौँ भन्ने हो।
जस्तो यहाँले यहाँको अवधारणालाई नेपाल सरकारले पनि फलो गरेको छ, पढ्दै कमाउँदै, यो स्थानीय सरकारले यसलाई कसरी लिन सक्छ?
हो, कमाउँदै। हजुर, स्थानीय सरकारले अलिकति बजेट छुट्याउने र त्यसपछि आफ्नो निकाय, आफ्नो स्थानीय निकायभरिका सबै विद्यालयहरूको हेड टिचरहरूको एउटा विद्यालय अध्यक्ष ज्यू सहितको एउटा मिटिङ गर्ने र सम्भावनाहरूको खोजी गर्ने र हाम्रा सिकाइहरूलाई त्यहाँ व्यक्त गर्ने अवसर दिने। त्यसपछि उहाँहरूले सुरु गर्नुहुन्छ र त्यसलाई चाहिँ बालबालिकाहरूलाई मैले सर्च गर्ने, रिसर्च गर्ने, बल्ल खर्च गर्ने अवधारणा लिएका छौँ। सर्च गर्दाखेरिमा हाम्रो के के बाहिरबाट आउँछ, के के हुँदो रहेछ हेर्ने, रिसर्च गर्ने हुन्छ कि हुँदैन हेर्ने, त्यसपछि मजाले खर्च गरेर चाहिँ बजेट दिने र यसपालिको बजेटमै आओस् भन्छु मैले। यो बायोग्यास प्लस चाहिँ तरकारी खेतीको लागि चाहिँ स्कुलमा बायोग्यास घरको लागि भने बालबालिकाहरूको लागि चाहिँ बिउ वितरण गर्ने र त्यसलाई चाहिँ रिपोर्ट गर्ने। ए हामीले दिएको लौका घिरौलाको फर्सीको बिउ चाहिँ उसले लगेर रोपेर फलाएर पछि बिउ ल्याउने गरी गर्यो भने, किनभने जग्गा जमिन पनि भाँडो पनि हेर्नु चामलका बोराहरूमा मजाले चाहिँ माटो हालेर बनाउन सकिन्छ। म तयारी गर्दैछु, यसरी जाने हो भने राम्रो हुन्छ। र बाँकी बेसमा हामीसँग त खजुरामा बिएससी छ, त्यत्रो चाहिँ के अरे नार्क छ, अनि अरू 11-12 मा कृषि पढ्ने विद्यालयहरू छ। यिनीसँग जोडिएर धेरै कुरा गर्न सकिन्छ। कृषि ज्ञान केन्द्रबाट चाहिँ सहयोग लिन सकिन्छ। सरकारी जमिनहरू कति धेरै फालिएको छ, ती सरकारी जमिनमा विद्यार्थीले ल्याएर चाहिँ साप्ताहिक रूपमा चाहिँ एक दिन खेती गराउन सकिन्छ। यसरी जानुपर्छ भन्छु मैले चाहिँ।
जस्तो यहाँले त घर बनाउँदाखेरि नै कौसी खेतीको अवधारणालाई कार्यान्वयन गर्ने गरी गर्नुभएछ, बनिसकेको घरमा चाहिँ एउटा सामान्य मान्छेले कसरी आफूलाई चाहिँ?
अब अहिले उहाँहरूले फलामको चाहिँ बेन्च बनाएर, काठको बेन्च बनाएर त्यसमाथि यस्ता पोली ब्यागहरू राख्न सक्नुहुन्छ। अर्को चाहिँ यो भुइँमा फेरि एक राउन्ड चाहिँ ढलान गर्ने, 4 इन्ची जतिको ढलान गरिदियो भने तल पानी सिपेज हुँदैन, त्यसमाथि फेरि बक्स बनाएर ल्याउन सकिन्छ।
धन्यवाद।
हस्।